महानुभावहरू नमस्कार। आज हामी विशेष गरी कुराकानी गर्दैछौँ सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास राज्य मन्त्री माननीय सरस्वती खड्काज्यूसँग। उहाँसँग विशेष गरी समसामयिक विषय र सुदूरपश्चिममा विशेष गरी सामाजिक विकास मन्त्रालय अन्तर्गतको कार्यक्षेत्रका सन्दर्भमा आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीय मन्त्री।
धन्यवाद।
अब हेर्नुहोस् त, विशेष गरी मैले स्वास्थ्य क्षेत्रबाटै जोड्न चाहेँ। अहिले सुदूरपश्चिम प्रदेशमा विभिन्न सूचकाङ्कहरूले पनि स्वास्थ्य क्षेत्रमा अलिकति पछाडि परेको हो कि भन्ने खालको देखिन्छ। यो तपाईँहरू जस्तो मन्त्रीको जिम्मेवारी सम्हालिसके पश्चात चाहिँ स्वास्थ्य क्षेत्रलाई कसरी समेट्नुपर्छ भन्ने चाहिँ लागेको छ यहाँ।
स्वास्थ्य क्षेत्र यहाँले भने जस्तै वास्तवमा हामीले यो सुदूरपश्चिमको 9वटै जिल्ला र अझ पहाडीको ग्रामीण क्षेत्रमा हामीले हेर्ने हो भने स्वास्थ्य क्षेत्रको विभिन्न सूचाङ्कमा यदि डाटा वाइज हामीले हेर्ने हो भने अझै हामीले काम गर्नुपर्ने देखिन्छ। तर त्यसलाई हामीले एकदम आफूले यहाँ मैले सुदूरपश्चिमका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैले एउटा सरकारमा यहाँ राज्यमन्त्री समाजिक विकास मन्त्रालयको राज्यमन्त्रीमा यहाँसम्म पुर्याइदिनु भएको छ। यहाँ पुर्याउनुको अर्थ भनेको उहाँले यी यी क्षेत्रहरूमा काम गरौँ भन्ने उहाँहरूको चाहना त्यही हो। सबैभन्दा म उहाँलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र स्वास्थ्य क्षेत्रलाई हामीले एकदम गम्भीरताका पूर्ण हामीले हेरेका छौँ। तर पनि अझ सुदूरपश्चिमको आम नागरिकले सबैभन्दा बढी पीडा भनेको ग्रामीण बस्ती र विपन्न परिवारमा रहेको स्पष्ट छ। यसलाई अब जस्तो मानौँ बाजुरा, दार्चुला, अछाम, त्यस्तै बैतडी उहाँहरूले सेवा लिनका निमित्त उहाँहरूको सबैभन्दा आउनै पर्ने ठाउँ भनेको अहिले कैलाली रहेको छ। अब यसलाई हामीले पहाडी जिल्लाको डडेलधुरा अस्पताललाई पनि एउटा विकास र अगाडि गइरहेको छ, तर पनि अझ त्यसलाई जनताले चाहे जस्तो फेरि अझै दक्ष डक्टरहरू आउने क्रम छ र त्यसलाई व्यवस्थित पनि भएको छ। त्यो डडेलधुरा अस्पताल भनेको एउटा नेपाल भरिकै नेपाल विभिन्न 5-7वटा हस्पिटलमध्ये एउटा त्यो ठुलो हस्पिटल हो। र तर त्यहाँ अझै जनताले राम्रो सेवा सुविधा पाउनका निमित्त थप हामीले काम गर्नुपर्ने छ भने अर्को भनेको त्यो कैलालीमै आउने भए भएर कैलालीको पनि सेती प्राविधिक यो प्रादेशिक हस्पिटलमा आउने भएको छ। र अब साँच्चीकै मैले भन्नुभन्दा पनि आम जनतालाई पनि थाहा छ कि स्वास्थ्य क्षेत्रमा नेपाल सरकारको तिनै तहको सरकारले प्राथमिकता नदिएको भन्ने त होइन, प्राथमिकता दिएको छ। तर पनि आवश्यक उहाँले चाहिने राम्रो औजारहरू, राम्रो मेसिनहरू, अझ राम्रो सबै खालका औषधिहरू, दक्ष जनशक्ति अझ अभाव छ। अब यसलाई हामीले कसरी अगाडि लैजाने, दीर्घकालीन जस्तो रोगमा लागेका हाम्रा सम्पूर्ण जति पनि सुदूरपश्चिमका क्यान्सर पीडित हुनुहुन्छ, किडनी पीडित हुनुहुन्छ, त्यस्तै अब अन्य मुटु हार्ट एट्याकका कुराहरू छन्। यी समस्यालाई हेर्ने हो भने धेरै काम गर्नुपर्ने देखिन्छ। र काम गर्दाखेरि एउटा समाजिक विकास मन्त्रालय मात्र नभइकन हामी सबैले सञ्चारकर्मी, समाजसेवा कर्मचारी, नीतिगत कुराहरूमा हामी सबैले एकजुट भएर लाग्नुपर्ने छ। त्यही अनुरूप चाहिँ हामीले पनि त्यो काम चाहिँ अगाडि बढाएका छौँ।
अब यहाँ आफै पनि जस्तो जनताका बिचबाटै आउनु भएको छ, जनताका जस्तो मनोभावनाहरू, दुःखहरू, पीडाहरू पनि हेरिराख्नु भएको छ। जस्तो मातृ मृत्युदरको कुरा चाहिँ होइन, शिशु मृत्युदरको कुरा चाहिँ अलिकति हाम्रो प्रदेशमा चाहिँ उच्च देखिन्छ। यसको रोकथामका लागि चाहिँ प्रदेशले चाहिँ कसरी रणनीति बनाएर अगाडि बढ्न सक्छ, यसको समस्या समाधानका लागि के सोच्नु भएको छ मन्त्रीजी?
यसको मातृ मृत्युदर, त्यसपछि बाल मृत्युदर सँगसँगै कुपोषणको कुरा पनि एउटा जटिल छ। त्यसैमा ती कुराहरूलाई त्यसलाई जोड्नको लागि सरकारका एउटा हाम्रो नीतिगत कुराहरू पनि छन् र नियमित हुने कार्यक्रमहरू पनि छन्। विभिन्न एवारनेसका कुराहरू भयो, त्यसपछि हामीले ठाउँ ठाउँमा हाम्रो हेल्थ क्याम्पका कुराहरू भयो, अनि विभिन्न प्रचार प्रसार केही कार्यक्रमहरू हामीले त्यसलाई प्रवर्धन गर्ने, त्यो रोकथाम गर्ने एउटा कुराहरू छ भने दोस्रो कुरा चाहिँ अब हामीले हस्पिटलमा आइसकेपछि कसरी त्यसलाई उपचार गर्ने भन्ने त्यस्तो कुराहरू पनि छ। स्वास्थ्यको क्षेत्रमा समाजिक विकास मन्त्रालयले कुनै पनि कुरामा चाहिँ कमी गरेको छ जस्तो छैन। यो सम्पूर्ण जनताहरूलाई पनि म यही कुराहरू भन्न चाहन्छु। हामीले आफूले आफ्नो स्रोत साधन र आफ्नो विवेकले भ्याए जति र सुदूरपश्चिमलाई स्वास्थ्य क्षेत्रमा हामीले सबै क्षेत्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक अनि त्यस्तै अन्य दीर्घ रोगीका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैका निमित्त हामीले एकदमै सहज सरल ता रूपले हामीले काम गर्ने भनेर हामीले गरिराखेका छौँ। तर कहिलेकाहीँ कस्तो के हुन्छ भने एउटा क्यान्सर पीडितको एउटा उपचारको रकम खर्च भन्ने हो भने धेरै पैसा लाग्छ, तर त्यसलाई हाम्रो मन्त्रालयले हामीले 1 लाख मात्रै दिन सकेका छौँ। तर यहाँनिर अब उहाँलाई 1 लाख मात्रै हामीले दिएको पैसाले चाहिँ धेरै थोरै हुन जान्छ। त्यसकारण अब अझ यसलाई हामीले साँच्चीकै हेर्ने हो भने यो स्वास्थ्यलाई बढीभन्दा बढी कसरी निःशुल्क रूपमा लैजान सकिन्छ भन्ने सङ्घ सरकारसँग पनि हाम्रो विभिन्न छलफल गोष्ठी का कुराहरू भइ नै रहेको हुन्छ। तर यसलाई सबैले हामीले अगाडि लगेर निजी क्षेत्र र हाम्रो सरकारी क्षेत्रको स्वास्थ्य लाइनका कुराहरूमा पनि कोअर्डिनेसन हामीले गरिरहेको हुन्छौँ र सबै कुराहरूमा हामीले गर्दा गर्दै पनि हाम्रो जनताले नितान्त रूपमा उहाँहरूको आवश्यकता अनुसार जो स्वास्थ्य हामीले संविधानमा पनि बोलेका कुरा भनेका कुराहरू छन्, जो अलिकति सुलभ तरिकाको स्वास्थ्य सेवा उपलब्ध पाउनुपर्ने हो नेपाली नागरिकले, सुदूरपश्चिमका सम्पूर्ण नागरिकले त्यो पाउन सकेको छैन। त्यसकारण यसमा अझ हामीले गम्भीर भएर लाग्नुपर्नेछ।
अब यहाँहरूले जस्तो यहाँहरूको मन्त्रालयको जिम्मेवारी अनुसार पनि समस्या पनि एकदमै छ र काम गर्न सकेको खण्डमा चाहिँ यसलाई अवसरको रूपमा पनि परिणत गर्न सकिने अवस्था अथवा चाहिँ मानवसँग प्रत्यक्ष जोडिएर आउने अवस्था छ। स्वास्थ्यको कुरा गर्ने हो भने पछिल्लो समय दैनिक रूपमा विभिन्न तथ्याङ्कहरूले देखाइरहेका छन् मन्त्रीज्यू, यो चाहिँ मानसिक स्वास्थ्य एकदम विकराल बन्दै गइरहेको छ। जस्तो डिप्रेसनमा चाहिँ धेरै डिप्रेसनको दर पनि बढिरहेको छ होइन, आत्महत्याका घटनाहरू पनि नेपालकै तथ्याङ्कहरूमा पनि दैनिक रूपमा चाहिँ 20 जनासम्म चाहिँ आत्महत्या गरिरहेको अवस्था छ। यसलाई रोकथाम गर्नका लागि अथवा चाहिँ यसको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ? यसको रोकथामका लागि चाहिँ प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रालय कसरी अगाडि बढ्ने, के गर्न सकिन्छ यसको उपायका लागि मन्त्रीज्यू?
अब यो त यहाँले सोधेको कुरा एकदमै यो गम्भीर प्रश्न हो र अहिलेको यो नितान्त एउटा इस्यु बेस प्रश्न पनि हो। हामीले पहिलो कुरा त स्वास्थ्य क्षेत्रमा पनि अहिले पनि यहाँहरूले हेर्नुहुन्छ भने नीतिगत कुराहरूमा पनि धेरै राम्रा राम्रा हामीले नीतिगत कुराहरू पनि ल्याएका छौँ र त्यसमा अब हामीले के कुराहरू गर्न सकिने भनेर जस्तो मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रमहरू पनि छ, अब त्यस्तै लगायतका अन्य धेरै कुराहरू छ। तर यहाँले भने जस्तो अहिलेको यो मानसिक रोगीका बिमारी बढ्दै गइराखेको छन् भन्ने कुराहरूमा एकदमै यो यथार्थ छ। यदि हामीले हरेक ठाउँ ठाउँ र टोल टोलमा हामीले सबैको चेक जाँच गर्ने हो भने एकदमै नितान्त रूपमा यो बढी सङ्ख्यामा देखिन्छ र यसलाई हामीले न्यूनीकरण गर्नका निमित्त पनि सबै ठाउँमा यहाँहरू सबैसँग सरोकारवाला निकायहरूसँग परामर्श गर्दै आगामी दिनहरूमा यसको सबैभन्दा ठुलो भनेको हामीले जनचेतना जगाउने, उपचार गर्ने र उपचार गरिसकेपछि अब हामीले अझ त्यो बिमारीहरूलाई सबैलाई चाहिँ एउटा स्वस्थ नागरिक बनाउनका निमित्त एउटा कार्यक्रम प्रोग्राम नै चाहिन्छ, प्रोग्राम नै गर्ने भनेर हाम्रो यो एउटा कुराहरू छ। दोस्रो कुरा यो किन यसो भइरहेछ भन्ने कुराहरू जो यहाँको अर्को सेकेन्ड प्रश्न छ, यसमा यो धेरै विषयसँग जोडिएको छ। अहिलेको यो बेरोजगारीसँग पनि जोडिएको छ, गरिबीसँग पनि जोडिएको छ, अनि विपन्न, अशिक्षा विभिन्न कुराहरूसँग यो जोडिएको कुराहरू छ।
यो टेक्नोलोजीसँग कतिको जोडिएको देखाउनुहुन्छ?
टेक्नोलोजीसँग पनि एकदमै अहिलेको जो आत्महत्या केस, यो यहाँले आत्महत्या केससँग टेक्नोलोजी पनि जोडिएको छ। यो अहिलेको पछिल्लो समयमा साँच्चीकै यहाँले भने एउटा कुरा के हो छ भने, हुन त म अहिले सरकार सञ्चालनमा छु, मैले आफूले गर्नुपर्ने हो, मैले जनताको अगाडि जनतालाई चाहिँ यो कुरा धेरै कुराहरू भन्यो भने गर्ने निकायमा त हामी छौँ नि त, गर्नु पर्थ्यो भन्ने नै भाषा जो एउटा सरकार सञ्चालन नै गर्न मिल्दैन, गर्नु सरकारको सञ्चालनमा बसेका व्यक्तिहरूले यो गर्नु पर्थ्यो, यो गरेको भए राम्रो हुन्थ्यो भन्ने भाषा चाहिँ त्यो त्यति स्विट होइन जस्तो मलाई लाग्छ।
एकदम
किन गर्ने ठाउँमा हामी पुगेका छौँ नि त। अब कतिपय कुराहरू चाहे स्वास्थ्य, शिक्षा, कृषि जति पनि हाम्रो प्रदेशका मन्त्रालयहरू छन् त्यो भित्र चाहिँ धेरै पहिलेको नीतिगत कुराहरू पनि छ र कानुन र नीतिगत कुराहरूलाई पनि हामीले कतिपय कुरा समय सापेक्षसँग, अहिलेको डिमान्डसँग र अहिलेको युथको चाहिँ एउटा जेनेरेसनसँग हामीले दाँजेर तुलना गरेर त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयनमा हामीले जानै पर्ने छ। त्यो जानै पर्नका निमित्त एकजना म राज्यमन्त्री सरस्वती खड्काको सोच मात्रै भएर पुग्दैन, त्यसले सकिँदैन। यसका निमित्त सबैको सोच चाहियो। यसरी परिवर्तन भएर हामीले अगाडि गयो भने केही नीतिगत कुरा र कानुनी कुराहरूमा हामीले सबैले चेन्ज गरेर अगाडि गयो भने यो कुराको न्यूनीकरण हुनसक्छ जस्तो मलाई लाग्छ। तर त्यो अब यो सुनेर पनि धेरै मलाई लाग्छ यो यदि पोस्ट भयो भने तलतिर हाम्रो सुदूरपश्चिमको सबै युवाका चाहिँ कमेन्टहरू आउँछन्, यहाँले पनि पढ्नुहोला। तर मैले भनेको कुरामा कोही व्यक्ति पनि कोही युथ पनि भनौँ न सहमत छैनन् आज। किन छैनन् त्यो धेरै त्यसको कुराहरू छ। तर हामीले जति जे कुराहरू बोल्यौँ त्यो कुराहरू हामीले गर्न सकेका छैनौँ। जति कुराहरू हामीले जति भाषण गरेका छौँ, जति चाहिँ हामीले विभिन्न कुराहरूमा सामाजिक सञ्जाल, सामाजिक ठाउँमा, सार्वजनिक ठाउँमा हामीले जनताका लागि यो गर्नुपर्छ, यो गरिरहेछौँ भनेर उहाँलाई विश्वस्त हुने खालको, विश्वास दिलाउने खालका गतिविधिहरू अझ गर्न चाहिँ धेरै बाँकी छ। त्यसकारण यसमा यो डिप्रेसन मुक्त हुनुको निमित्त हाम्रो सबैभन्दा आजको अब मूलभूत हाम्रो समस्या भनेको सुदूरपश्चिमको युवा हो। अब युवाले के गर्छ, उहाँलाई चाहिँ कसरी यहाँ राम्रो पढेलेखेको युवा पनि छ हाम्रो सुदूरपश्चिममा, त्यसले पनि आफूले चाहे जस्तो जब पाउँदैन। एउटा राम्रो यङ निरोगी एउटा स्वस्थ युवा छ, उसले आफूले चाहे जस्तो काम गरे, जस्तो कृषिमा ऊ लाग्छ, तर कृषिमा लागिसकेपछि उसले आफ्नो कृषिबाट उत्पादन गरेको वस्तुलाई चाहिँ मूल्य पाउँदैन। त्यसै गरेर उसले कुनै यहाँको यहीँ आफ्नै देशमा गर्नुपर्छ भन्छ, सुदूरपश्चिमकै होटेल व्यवसाय केही कुराहरू गर्छ, त्यहाँबाट पनि उसले सक्सेस हुन सक्दैन भने विभिन्न कारणले फ्रस्ट्रेसन हुँदै हुँदै गएको एउटा युवा, एउटा युवाको परिवार आज अलिकति यो डिप्रेसनमा जाने कुरा छ। र अर्को कुरा यहाँले भने जस्तै सामाजिक सञ्जालका कुराहरू, अब पहिला चाहिँ मागेर सानैमा बिहा गर्थे, अहिले सामाजिक सञ्जालबाटै कुरा गरेर सानैमा उमेर नपुगिकनै विवाह हुने एउटा त्यो छ भने, अर्को विभिन्न यहाँबाट यो विभिन्न यो ब्ल्याकमेलिङहरू गर्ने, यो अहिलेका भाइ बहिनीहरूमा पनि यो कुराहरूले गर्दा आत्महत्या पनि बढेको छ। दोस्रो सबैभन्दा ठुलो कुरा भनेको मैले चाहिँ एउटै कुरा मैले सोचेको छु, यो सबैभन्दा आर्थिक मन्दी भन्नाले आर्थिक अर्थसँग युवा छैन र आर्थिक स्वरोजगार नभएको कारणले यो बढिराखेको छ। यही स्थिति रहने हो भने आज कुनै पनि तपाईँहरू सामाजिक सञ्जालमा यो सञ्चार क्षेत्रबाट काम गर्दै हुनुहुन्छ, म एउटा राजनीतिक क्षेत्रबाट काम गर्छु भनेर यहाँ आएको छु, म भर्खरै भर्खरै यो क्षेत्रमा आएको हो, तर कोही समाजसेवा गर्छु भनेर निस्वार्थ भावना लागेको छ, तर वातावरण चाहिँ कसैलाई पनि अहिले राम्रो वातावरण छैन। त्यसकारण यो समाजमा जे भइरहेछ यो चाहिँ त्यति राम्रो भइराखेको छैन। यो जसले तिनै तहको सरकारभित्र बसेका सम्पूर्ण हामी जनप्रतिनिधिहरूले सबैले एकै धारणा बनाएर अबको हामीले सोच्ने भनेकै युथमा हो जस्तो मलाई लाग्छ।
अब जस्तो स्वास्थ्य प्रवर्धनको कुरा गर्ने हो भने पनि यहाँले पनि जोड्नुभयो, जस्तो सानै उमेरमा चाहिँ विवाह हुने प्रसङ्ग उठाइसकेपछि यो कम उमेरमा विवाह गरेर चाहिँ जस्तो बच्चाहरू चाहिँ जन्माइसके पश्चात एउटा नारीको चाहिँ स्वास्थ्यमा चाहिँ कस्तो प्रभाव पर्दो रहेछ अथवा चाहिँ यो रोकथाम गऱ्यो भने चाहिँ के चाहिँ फाइदा हुँदो रहेछ, यहाँको अनुभवले चाहिँ के भन्छ?
हो, यो अब धेरै कुराहरू अब सानैमा विवाह गर्दाखेरि त अब उसलाई स्वास्थ्यमा पर्ने असरहरू त विभिन्न कुराहरू छन्। अब सानैमा उहाँले उसको शारीरिक हेल्थ केयरिङका कुराहरू भइहाल्यो, त्यसपछि अब बच्चा बच्ची भइसकेपछि हाम्रो यो महिलाको शरीर भनेको एकदमै यो संवेदनशील हाम्रो अङ्गहरू छन् धेरै ठाउँमा। हाम्रो जस्तो पाठेघरका कुराहरू भए, विभिन्न कुराहरू हामीसँग भएको हुनाले अब सानैमा विवाह गर्दाका असरहरू धेरै छन्। मेन्टली टर्चरका कुराहरू छन्, दिमागी कुराहरूको छ, स्वास्थ्यको कुराहरू छ, त्यस्तै अर्थ, आर्थिक, शिक्षा, स्वरोजगार र हरेक समाजमा समाजले व्यक्तिलाई मात्र नभइकन त्यो कारणले स्वयं त्यो व्यक्ति, त्यो व्यक्तिको कारणले त्यो परिवार, त्यो परिवारको कारणले त्यो समाज, त्यो समाजको कारणले त्यो सिङ्गो राष्ट्रसम्म पनि पर्न जाने एउटा असर छ। तर यो असरलाई न्यूनीकरण गर्नका निमित्त धेरै जनचेतना कार्यक्रम पनि भइराखेका छन्। धेरै कुराहरू सामाजिक सञ्जालबाट पनि धेरै कुरा थाहा धेरै छ, तर केही कुराहरूमा थाहा नभएको भन्न त म भन्दै भन्दैन। मान्छे त्यसै एउटा सामाजिक चेतना भएको एउटा प्राणी हो, तर उहाँलाई सबैलाई केही न केही रूपमा एउटा मान्छे विज्ञ छ, केही न केही एउटा उसको विषयवस्तुमा चाहिँ विज्ञ छ। तर यति हुँदा हुँदै पनि जुन व्यक्तिले चाहिँ जो कुरा गर्नु हुँदैन भनेर थाहा छ, स्वयं त्यही व्यक्तिबाट त्यही कुरा भइरहेछ। त्यसकारण सबै अहिलेको बच्चाहरूलाई चाहिँ हाम्रा बहिनी भाइ छोरा छोरीलाई थाहा छ सानैमा बिहा गर्नु हुँदैन, सानैमा हामीले यो मोबाइल सामाजिक सञ्जालबाट चाहिँ हामीले विभिन्न कुराहरू गर्नु हुँदैन भन्ने पनि थाहा छ। तर यदि हुँदा हुँदै पनि भइ नै रहेछ, यस्ता घटनाहरू अगाडि बढी नै रहेछन्। तर यसलाई न्यूनीकरण गर्नको निमित्त हाम्रो त एकदमै विद्यालय सेक्टरबाट हामीले यस्तो कुराहरूलाई अगाडि बढाउने कुराहरू छ। अनि त्यस विभिन्न अभिभावकहरू, आमा समूह, त्यस्तै मिडिया कर्मी सबैसँग चाहिँ हामीले यो स्वास्थ्यको बढीभन्दा बढी अवेरनेस गर्ने, प्रवर्धन गर्ने, स्वस्थ कसरी बस्ने, निरोगी कसरी हुने, यदि रोग भइहाल्यो भने कहाँ जाने, कसरी उपचार गर्ने र उपचारमा आइसकेपछि पनि कसरी उपचार गर्ने भन्ने कुराहरू धेरै मापदण्डहरू बनाएर सुदूरपश्चिम सरकारले यो कार्यक्रमहरू चाहिँ हामीले धेरै गरिराखेको कुराहरू छ।
अब यहाँहरूले जस्तो एउटा सुदूरपश्चिम प्रदेश सरकारको राम्रो काम चाहिँ स्वास्थ्य प्रवर्धन केन्द्रै स्थापना गरेर सम्भवतः नेपालमै पहिलो पटक सुदूरपश्चिममा स्थापना भएको, यसले पनि अवेरनेसका कामहरू पनि गरिरहेको अवस्था छ। तर यसै अन्तर्गत यहाँहरूले एउटा राम्रो कार्यक्रम राख्नु भएको छ कि 1 घन्टा आफैलाई छुट्याउँ भनेर चाहिँ यो ध्यान अथवा चाहिँ खानपिनले चाहिँ व्यक्ति स्वस्थ रहन अथवा रोगै नलाग्न चाहिँ कस्तो भूमिका खेल्दो रहेछ मन्त्रीज्यू?
यसले एक घन्टा आफ्ना लागि भन्ने एउटा सुन्दर नारा छ। त्यो किन भनेपछि अब हामीले विभिन्न अहिले जति पनि रोगहरू छन्, हार्ट एट्याक एकदमै कलिलो उमेरदेखि लिएर हाम्रो वृद्ध ज्येष्ठ नागरिक आमा बुवासम्म हार्ट एट्याक आउने बढिराखेको छ धेरै। अहिले पनि यहाँको हस्पिटलतिर हेर्नुहुन्छ भने त्यो बेडमा म सोधिरहेको हुन्छु, म हस्पिटलतिर पनि गइरहेको हुन्छु, अनि उहाँले भन्नुहुन्छ कसैको ब्रेन हेमरेज भयो, कसैलाई चाहिँ हार्ट एट्याक आयो, कसैलाई चाहिँ हामीले बिहान ढलेको पाएँ, कसैलाई मर्निङ वाक गएको थिएँ उहाँ ढलेको पाएँ भन्ने एउटा समस्या त्यो छ। दोस्रो समस्या भनेको सुगर, प्रेसर, त्यसपछि किडनी फेल अनि क्यान्सर, यी जम्मै कुराहरू बढिराखेको भनेको यसको एउटै कुराहरू के हो भने खानपिन, हाम्रो रहनसहन र हामीले आफूलाई चाहिँ अलिकति ध्यान नदिनु भनौँ न, टाइम नदिनु भन्ने यो कारण हो भन्ने त हामीले बुझेर यसलाई नीतिगत कुरामा हामीले एक घन्टा आफ्ना लागि भनेर भनेका छौँ। त्यही पनि अझ हामीले बिहानको समयलाई यसले फोकस गरेको छ। बिहान हामीले उठिसकेपछि एक घन्टा ध्यान गरे पनि भयो, योग गरे पनि भयो। त्यसपछि हाम्रो जुम्बा भन्ने छ, जुम्बा भनेको हामीले डान्स गर्ने, जुम्बा गरे पनि भयो। आफूलाई कसरी मर्निङ वाकका कुराहरू छन्, जिमका कुराहरू छन्, एक घन्टा कम्तीमा आफ्नो लागि दिउँ है भनेर यसलाई चाहिँ एउटा सचेतना पनि गराएको हो र यसलाई चेतनाको प्रवर्धन गर्ने उद्देश्यले पनि हामीले त्यो एउटा नारा राखेको छौँ। त्यो अनुसारको हामीले कार्यक्रमहरू पनि तय गरेका छौँ र त्यो कार्यक्रमलाई हामीले सुदूरपश्चिमभरि भोलि योलाई कार्यान्वयनमा लैजाने हाम्रो यो र उसको रणनीतिभित्र परेको छ। त्यस्तै ज्येष्ठ नागरिकहरूलाई पनि अब उहाँलाई पनि एक दुई अहिले हाम्रो दुई तिनवटा जिल्लामा यो कार्यक्रमहरू सञ्चालन भएको छ। ज्येष्ठ नागरिकहरूलाई पनि एक ठाउँमा बसेको बेला उहाँहरूलाई खाजा त्यहीँ खाजा दिने, त्यहीँ चाहिँ कसरी उनीहरू खुसी हुन्छन् त क्लास दिने अथवा सिङ्गिङ, डान्सिङ, भजन कीर्तन कसरी गर्न सकिन्छ भन्ने यो पनि एउटा पाइलटिङको रूपमा यहाँ पनि हामीले गरिराखेका छौँ। तर यो कुराहरू के छ भने हामीले मात्रै गरेर सम्भव हुँदैन, यसमा सबैको सहभागिता चाहियो। हाम्रो नागरिक समाज, युवा अनि सबैले समाजिक चाहियो भने यसलाई पोजिटिभ धारणाबाट हामीले लिएर गयो भने मात्रै सम्भव हुन्छ।
अब यो स्वस्थ व्यक्ति रहनका लागि त स्वयं व्यक्ति पनि जागरण रहनु नै पर्ने भयो। तर जस्तो यहाँहरू एउटा राज्यको चाहिँ एउटा निकायमा पुग्नु भएको छ, यहाँहरूबाट धेरै जनताहरूले अनुसरण पनि गर्छन्। यो व्यक्तिगत रूपमा चाहिँ आफूलाई जस्तो योगाको कुरा, ध्यानको कुरा चाहिँ आफूले समय चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँको दैनिकी अलिकति मन्त्रीजी?
मेरो त अब उठ्न त पऱ्यो, म बिहानै उठ्छु। अब बिहानै उठिसकेपछि अब म धेरै कुराहरू यो मिडियाको अगाडि भन्नुभन्दा पनि अब तर मैले आफ्नो अलिकति खानपिनमा चाहिँ म अलिकति केयर गर्छु।
जतिसम्म भन्न मिल्ने कुरा।
अब खाँदा बेला अब यो धेरै मसलादार खानेकुराहरू भयो, धेरै चिल्लो खानेकुरा भयो र यो धेरै यो बाहिरी खाना खाने जस्तो मोमो, चाउमिन यस्तो जिङ्क फुडका कुराहरू भयो, यसलाई म त्यति धेरै खाँदैन। र अरू आफूले उत्पादन गरेको अझ विषादी गरेको यो विषादी हालेका फलफुलहरू भयो, आँप, अङ्गुर जति पनि यो बजारमा हुन्छ त्यसलाई पनि म त्यति युज चाहिँ गर्दैन। यसरी मैले आफ्नो स्वास्थ्यलाई यसरी मैले केयर गरेको छु। तर पनि अब अरू यसो भन्दाखेरि मलाई के लाग्छ भनेपछि यो अलिकति समय के अरे यो विषय प्रसङ्ग सँगै जोडिएकै कुरा हो नि त। अब हामीले चाहिँ यो स्वास्थ्यको कुराहरू गर्दै गर्दाखेरि सबैभन्दा यो गभर्मेन्टको नीतिगत पनि दोहोरोपन छ कि यहाँतिर के भन्छ, हाम्रो सुर्तीजन्य पदार्थ स्वास्थ्यको लागि हानिकारक हो, चुरोट हानिकारक हो, अब लागु पदार्थ, पेय पदार्थ यो त झनै हानिकारक हो। अर्कोतिर त्यही कुरा चाहिँ हानिकारक हो भनेर हामीले भनेका छौँ, त्यही कुराबाट ट्याक्स लिएका छौँ र बेच्न पाउने बनाएका छौँ भने कतिपय कुरा लागु औषध बाहेकको कुरा हामीले बेच्न पाएको छौँ भने योले पनि चाहिँ अलिकति हाम्रो स्वास्थ्यलाई सबैभन्दा आज यदि तपाईँहरूले एनालाइसिस गर्ने हो भने सुदूरपश्चिमको कुना कुनामा त्यहाँ राम्रा कुरा सडक नपुग्या हुनसक्छ, खानेपानी नपुग्या हुनसक्छ, बिजुली नपुग्या हुनसक्छ, तर यो मदिरा, अझ हाम्रो यहाँ दारुई भन्छौँ अनि दारुई भन्छौँ, यो नपुगेको सायद कुनै पनि ठाउँ छैन जस्तो मलाई लाग्छ। त्यसकारण हामीले यतातिर स्वास्थ्य प्रवर्धनका धेरै कार्यक्रमहरू राख्यौँ पनि भनिरहेछौँ, गरिरहेछौँ, लागिरहेछौँ। उतातिरबाट त्यो सबै कुराहरू पनि पसलमा बिक्री वितरण गर्न त्यो पनि हामीले राखिरहेछौँ। यहाँनिर कहाँनिर हाम्रो स्वास्थ्य अझ सुधार हुन्छ भन्नेमा एउटा क्वेसन मार्क छ कि दिनभरि स्वास्थ्य बिहान 1 घन्टा आफ्नो लागि भन्यो एउटा यङ मान्छे, एउटा युथ चाहिँ बिहान मर्निङ वाक गर्नुहुन्छ, जिम गर्नुहुन्छ, स्वस्थ खानेकुरा पनि सबै कुराहरूमा ध्यान दिनुहुन्छ, तर साँझ फर्केर त्यही व्यक्ति चाहिँ दारू खानुहुन्छ भनेपछि त्यसलाई के भन्ने, कसरी उहाँको
यसलाई यहाँको आशय चाहिँ नीतिगत रूपमै यसलाई चाहिँ सच्याउनु पर्थ्यो अथवा चाहिँ प्रचार प्रसार गर्न नमिल्ने,
एकदम नीतिगत एकदम त्यही हो। यसले कतिको यहाँको हाम्रो आर्थिक नोक्सानी पुर्याएको छ। यदि साँच्चीकै सुदूरपश्चिमका जनतालाई हामीले आर्थिकमा सशक्तिकरण देख्ने हो, आर्थिकमा अगाडि देख्ने हो र रक्सी यो दारू बेचेर मात्रै आर्थिक बढी हुन्छ, यसले कर बढी दिन्छ, यसले ट्याक्स बढी हुन्छ भन्ने कुरामा हामीले जानु भएन। हामीले
त्यसले कति असर पारिरहेका छ मानसिक रूपमा कति चाहिँ।
यसको असर एउटा घरमा एउटा बुवाले यो हाम्रो मदिरा सेवनकर्ता भयो भने त्यसको असर कहाँ कहाँ पर्छ, सबैभन्दा बढी त्यसको असर त्यो घरको महिलामा परिरहेको हुन्छ।